2 अनि I square भनेको minus 1। X plus 2 plus yi is equals to, अब यो कति हुन्छ त? 2 माइनस माइनस प्लस हुन्छ हैन, 3 प्लस 2 भनेको चाहिँ 5 हुन्छ, 5 माइनस 5i। अब रियल पार्टसँग रियल पार्ट कम्पेरिजन गर्दाखेरि के हुन्छ? X plus 2 को भ्यालु चाहिँ 5 भयो, x is equals to 3 भयो। यही गरे हो कि अरू कुनै उपाय छ? यस्तै गरे हो?
हो सर।
ठिक छ। अलिक डिफ्रेन्ट उपाय छ, योभन्दा सजिलो छ भने चाहिँ भन है, त्यही फलो गर्नुपर्छ। नेक्स्ट हेरौँ क्वेसन नम्बर 11 मा the reciprocal of 3, 1 is number A मा 3 by 10, 1 by 10, minus 3 by 10, 1 by 10, C मा 3 by 10 minus 1 by 10, D मा minus 3 by 10, 1 by 10। कुन चाहिँ हुन्छ रेसिप्रोकल? रेसिप्रोकल भनेको के हो त? रेसिप्रोकल भनेको चाहिँ 1 बाई हो। जस्तो रेसिप्रोकल अफ 3, 1 भनेको चाहिँ 1 बाई 3, 1। रेसिप्रोकल भनेको त ठ्याक्कै उल्टो भयो नि त, तल भयो। रेसिप्रोकल भन्नु र अनि मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्नु एउटै कुरा हो। रेसिप्रोकल भन्नु र मल्टिप्लिकेटिभ आइडेन्टिटी, किनभने रेसिप्रोकलसँग मल्टिप्लाई गर्यो भने 1 आउँछ नि त रिजल्ट। सो रेसिप्रोकल भन्नु र मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्नु सेम हो। एमआई मल्टिप्लिकेटिभ ल एकचोटि गर त, तलको आई हटाउने प्रोसेस गर, कति हुन्छ? त्यसको कन्जुगेटले तलमाथि नै मल्टिप्लाई गर्नु पर्यो।
3 by 10 र -1 by 10 आयो।
ओके, भनेपछि कन्जुगेटले मल्टिप्लाई गरेरै आएको हो नि हैन?
हजुर।
3 minus I divided by 3 minus I भयो। अब माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ 3 माइनस I भयो, तल चाहिँ के भयो त? A plus B A minus B भनेको चाहिँ 3 स्क्वायर माइनस 1 स्क्वायर हुन्छ। अब 3 minus I divided by 9 हुन्छ, अनि यो I square भनेको -1 भयो। अनि यो भनेको चाहिँ 3 minus I divided by 10, अनि सेपरेट गर्ने 3 by 10 minus 1 by 10 अनि आई भयो। भनेपछि यसलाई ब्राकेट फर्ममा लेख्दाखेरि 3 by 10 comma minus 1 by 10। So C number is the correct answer for this. यो तरिकाले गर्नु पर्यो है।
सर।
हजुर।
हेलो सर, यो हाम्रो मिड टर्म एक्जाम छ नि जुन,
हजुर,
यो चाहिँ कहिले हुन्छ?
मिड टर्म एक्जाम खोइ मलाई त थाहै भएन, यो त जीवन सरहरूलाई थाहा हुन्छ, यो प्रशासनिक एडमिनिस्ट्रेटिभ सम्बन्धी कुराहरू मलाई भन्नु पनि भएको छैन फेरि सरले, नत्र क्वेसनहरू बनाउनु भन्नुहुन्थ्यो होला, भन्नु भएको छैन जे होस् अहिले चाहिँ।
अनि सर त्यो त हजुरले एक हप्ता अगाडि पनि बनाइहाल्नुहुन्छ नि।
अँ, जीवन सरलाई सोद्धा थाहा हुन्छ, जे होस् थाहा भइहाल्छ।
सर तर यस्तो क्लास
सरले क्यालेन्डर
तर यस्तो क्लास, अनलाइन क्लास त हजुरकोमा चाहिँ हल्का इफेक्टिभ देखेँ मैले, अरूहरूकोमा त के के हो के के हो सर।
सर, हामीले नोटहरू अझै क्वेसन बनाउनु है।
अरूहरू सरहरूकोमा त।
ए हो?
हजुर सर।
ए।
यसपालि
इफेक्टिभ बनाउने नि।
यसपालि टन्नै आलु खाइन्छ जस्तो छ सर, फलाउनु नै पर्दैन।
लकडाउन।
ठिक छ। यसलाई मेटौँ।
हुन्छ सर।
हुन्छ।
ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 12मा हेरौँ। क्वेसन नम्बर 12मा के छ भन्दाखेरि the conjugate of भनेको छ। अनि चाहिँ कन्जुगेट पनि बुझ्नै पर्ने देखियो। कन्जुगेट भनेको के हो भन्ने कुरा। 1 प्लस I conjugate नै भनेर सोधिदियो क्या। 1 minus I is number एमा 1, नम्बर बीमा -1, नम्बर सीमा चाहिँ I, number डीमा चाहिँ माइनस I. कुन चाहिँ होला त? ल एकचोटि गरौँ, कन्जुगेट निकाल्नु पर्नेछ। अब फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तलको आई हटाउनै पर्छ। तलको आई हटाउने प्रोसेस गर्नु त कति आउँछ?
तलको आई हटाउँदा आई आयो, माइनस I हो एन्सर।
हो, ठ्याक्कै त्यही नै हो। तलको आई हटाउँदा आई आयो। ओके, अरूको कति आउँदैछ? तलको आई हटाउँदाखेरि कति आयो?
आई मात्रै बाँकी रह्यो।
आई मात्रै बाँकी रह्यो?
आई मात्र आयो सर, मेरो त।
मेरो चाहिँ
आई मात्रै आयो है।
हजुर सर।
ल, तलको आई हटाउँदाखेरि यदि आई मात्रै आयो भने आई भनेको त के हो त भन्दाखेरि 0 plus 1 into I हो नि त, होइन?
अप्सन।
ए प्लस आइबीको फर्ममा लेख्दाखेरि कति हुन्छ त?
यस सर, त्यो त
0 प्लस अनि 1 टाइम्स I भयो।
0 प्लस
अनि हामीलाई के थाहा छ त? Conjugate of A plus IB कति हुन्छ त? ए माइनस आइबी हुन्छ, होइन?
Yes sir.
Conjugate of A plus IB भनेको चाहिँ ए माइनस आइबी हुन्छ। भनेपछि यसको कन्जुगेट कति हुने भयो त? यसको कन्जुगेट भनेको चाहिँ 0 minus
0 minus 1 I.
1 into I भनेपछि अब हामीले सर बुझ्दाखेरि के रहेछ त भन्दाखेरि यो आईको अगाडि मात्रै साइन चेन्ज हुने रहेछ, होइन? इमेजिनेरी पार्टको अगाडि चाहिँ साइन चेन्ज हुने रहेछ। भनेपछि प्लस I छ भने डाइरेक्टली माइनस I लेखे पनि भयो र कन्फ्युज हुन्छ भने चाहिँ यो तरिकाले चेन्ज गरेर निकाले पनि हुन्छ। यो भनेको चाहिँ minus I आयो।
आयो सर।
Minus I is the correct answer.
ए, कन्जुगेटिभमा निकाल्दा सर माइनस ए साइन चेन्ज हुन्छ, त्यही भएर माइनस I भयो नि त।
हो, कन्जुगेट भनेको माइनस साइन चेन्ज हुन्छ कन्जुगेटमा चाहिँ।
साइन चेन्ज भएको कारणले I minus आईमा परिणत भयो, अनि त्यही भएर माइनस I prove भयो।
अब नेक्स्ट भनेको क्वेसन नम्बर 13मा हेरौँ। क्वेसन नम्बर 13मा के छ त भन्दाखेरि if z is equals to 2 plus I and w is equals to 3, then modulus of 3z minus 4w is equals to number A मा 5, नम्बर B मा चाहिँ -1, नम्बर C मा I, number D मा चाहिँ माइनस I। कुन चाहिँ होला त? तर फर्स्टमा चाहिँ हामीले 3z minus 4w को भ्यालु छुट्टै निकाल्नु पर्यो। 3z minus 4w को भ्यालु निकाल्नु। 3z minus 4w को भ्यालु कति हुन्छ? 3z minus 4w को भ्यालु यहाँ माथिबाट भ्यालु पुट गर्ने अनि निकाल्ने।
3 टाइम्स जेड भनेको कति हो त? 2 प्लस I. अनि माइनस 4 टाइम्स अनि डब्लु भनेको कति हो त? 3 हो। भनेपछि यसले हामीलाई कति दिन्छ त अब?
3 आयो।
यसले हामीलाई कति दिन्छ भन्दाखेरि 3 2 जा 6 भयो होइन, 6 plus 3 I
minus 6, ए होइन, पछि चाहिँ।
plus 3 माइनस 12 भनेपछि कति आउँछ त्यो? Minus 6 plus
Minus 6 plus 3 I.
Minus plus 3.
Minus 6 plus 3 I आयो। अब यसको मोडुलस भनेको चाहिँ के हो त भन्दाखेरि मोडुलस कुनै पनि कम्प्लेक्स नम्बरको मोडुलस भनेको चाहिँ त्यसको डेफिनेसन के हुन्छ भन्दाखेरि जस्तै if z is equals to कुनै complex number a plus bi छ भने then modulus of z भनेको चाहिँ modulus of a plus ib भनेको चाहिँ root under a square plus b square हुन्छ। रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर हुन्छ। भनेपछि हामीले कसरी निकाल्नु पर्यो त? जस्तो 3z minus 4w को मोडुलस भनेको चाहिँ हामीले कति निकाल्यौँ त यहाँ? Minus 6 i minus 6 plus 3 i। अब यसको एन्सर चाहिँ के हुन्छ त? रुट अन्डर माइनस 6को होल स्क्वायर प्लस 3को होल स्क्वायर हुन्छ। यो कति होला त एकचोटि क्यालकुलेट गरौँ त।
Root 45.
Root
45.
Root 45 त ठ्याक्कै मिलेन त है हाम्रो एन्सर।
किन सर?
सर मेरो बुकमा त अप्सन्सहरूमा एमा रुट 45, बीमा 53, रुट 53, सीमा रुट 91 त्यस्तो।
ए मैले बिगारेछु यहाँ अप्सनहरू बिगारेछु मैले, अर्कैको लेखेछु क्या मैले। मेरो आँखा अलिक कमजोर छ क्या, यो घरिघरि मिस्टेक तल माथि हुन्छ कि। रुट 45 नम्बर बीमा चाहिँ
Root 53.
root 53, number सीमा चाहिँ रुट 91, नम्बर डीमा चाहिँ रुट 101 रहेछ।
91.
कुन चाहिँ हुन्छ?
Root 45.
A number sir, 100%।
Okay, A number चाहिँ करेक्ट एन्सर हो।
सर एकछिन नमेट्नु ल।
ओके, अब हुन्छ हुन्छ, यो चाहिँ डेफिनेसन भयो, डेफिनेसन
ल सर, भयो सर।
भयो। ओके, मेटौँ यसलाई।
हजुर सर, गरिसकेँ। हुन्छ सर।
क्वेसन नम्बर 14 मा हेरौँ त के छ। क्वेसन नम्बर 14 मा the absolute value, absolute value भन्नु र मोडुलस भन्नु एउटै कुरा हो। मोडुलस भन्नु र एब्सोल्युट भ्यालु
सर त्यसो भए दुईवटा नाम किन छ सर?
दुईटा नाम, एब्सोल्युट भ्यालु त्यही त दुईटा नाम किन भयो होला है?
Yes sir.
यो खोइ ठाउँ अनुसार अथवा म्याथमेटिसियनहरू पागल भएर अब यसलाई यो भन्दा नि हुन्छ भनेर निकाले होला क्या यो एब्सोल्युट भ्यालु भनेर।
सर होइन, हामीले चाहिँ पागल बनाउन होला एक्जाममा फेरि के मोडुलस सोधेला अनि त्यसपछि एब्सोल्युट भ्यालु, मोडुलसको साटो एब्सोल्युट भ्यालु भने के हो के हो भनेर बस्नलाई।
त्यो त्यस्तो मलाई नि अचम्म लाग्छ क्या, एउटै चिजको नाम किन फरक फरक गरे होला होइन, अचम्म लाग्छ क्या यो।
Yes sir.
धेरै सर, धेरै पढिसकेपछि मान्छे त्यही भएर होला।
यस्तै धेरै छ म्याथमेटिक्समा त्यस्तो, अब एउटै चिजको नाम धेरै छ कि। अब यसलाई मोड पनि भन्छ, कसैले मोड पनि भन्छ, मोड पनि भन्छ। Absolute value of 3 minus 4i divided by 3 plus 4i is, अब सुरुमा त तलको आई हटाउनै पर्छ, तलको आई हटाउँदै गर्दा हुन्छ, अप्सनै नहेरिकन। तर इजी वे छ, अलि एकछिन है तिमीहरूले नगर, यो अलिकति इजी वे छ यसको।
यसको इजी वे के छ भन्दाखेरि नि डाइरेक्ट गरिदिने क्या। डाइरेक्ट कसरी गरिदिने भन्दाखेरि जस्तो absolute value of 3 minus 4i divided by 3 plus 4i, absolute value यो भयो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि 3 minus 4i divided by 3 plus 4i यसरी छुट्टा छुट्टै बनाउन सक्छौँ, छुट्टा छुट्टै बनाउन सक्छौँ हामी।
जोरे केरा दूध लेके आउँदा। हाँ?
अब फ्रिजमा ठन्डा हो गया
सो हामीले के गर्न सक्छौँ भन्दाखेरि छुट्टा छुट्टै बनाउन सक्छौँ यसलाई। अब माथिको कति हुन्छ हेर त,
हाँ, 5 को लिया दे।
माथिको निकाल्ने, माथिको निकाल्दाखेरि कति हुन्छ त? रुट अन्डर 3 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर भयो। अब तलको कति हुन्छ त? तलको पनि यही हुन्छ, 3 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर भयो। अब यो कति हुन्छ हेर त, माथिको भ्यालु कति आउँछ? त्यहाँ माइनस प्लस चाहिँ ख्याल गर है। माथिको भ्यालु कति आउँछ निकाल त।
यो त 25 by under root 25 by under root 25 नै आउँछ।
Sir.
Under root 25 by, हजुर सो भन्नु त।
अन्डर।
सर, यो रुटमा परिणत भइसकेपछि, रुटमा चेन्ज भइसकेपछि चाहिँ साइन पनि चेन्ज हुन्छ हो सर?
होइन होइन, त्यस्तो होइन। यहाँ चाहिँ माइनस भएको हुनाले, यहाँ माइनस भएको हुनाले माइनस 4 आएको यहाँ,
हजुर। ए।
यहाँ प्लस भएको नै के ए यहाँ मैले बिगार गरेछु, यहाँ माइनस होइन, यहाँ प्लसै हो।
यस, मैले दुइटैमा सँगसँगै देखेँ अनि त्यही भएर।
त्यही त, हो त्यही त, मेरो मिस्टेक हो त्यो, मेरो मिस्टेक हो। प्लस हुँदाखेरि प्लसै हुन्छ, माइनस हुँदाखेरि माइनसै हुन्छ। सो हाम्रो अप्सन के भयो त? डी सी आयो। अप्सन चाहिँ हाम्रो सी आयो।
सर, एकछिन त नमेटिहाल्नु है।
हुन्छ हुन्छ, गर्नु न।
सर, मेट्दा हुन्छ सर।
ओके।
हजुरकोबाट हल्ला आयो।
ओके, क्वेसन नम्बर 15 मा हेरौँ त। क्वेसन नम्बर 15 मा के छ भन्दाखेरि if x plus iy equals to a plus ib divided by a minus ib, then x square plus y square को भ्यालु कति हुन्छ? First option A, second option 1, third option a square plus b square, अनि अर्को चाहिँ 5 छ। अब यसलाई पनि यही तरिकाले गरौँ। यसलाई यही तरिकाले गर्दाखेरि हाम्रो यहाँ गिभन के छ त? X plus iy equals to a plus ib divided by a minus ib छ।
नमकीन खाएंगे।
अब दुवै साइडमा हामीले के राखौँ भन्दाखेरि मोडुलस राखौँ, दुवै साइडमा मोडुलस राखौँ।
सर, त्यसो भए त अहिलेको जस्तै वान आउँछ होला नि त सर, अहिलेको जस्तै फर्मुलाले गर्ने भए त।
यसरी हेरौँ के आउँछ। ओके, यो भनेको चाहिँ कति भयो? Root under x square plus y square भयो। अब यस्तै तरिकाले अघिको जस्तै तरिकाले यो छुट्टिन्छ होइन, छुट्टिएर माथिको कति आउँछ त? A square plus b square, तलको के आउँछ त? ए स्क्वायर प्लस माइनस बीको होल स्क्वायर आउँछ। अब भाइले भने जस्तै यो काटिएर कति आउँछ त? वानै आउँछ। भनेपछि root under x square plus y स्क्वायरको value 1 आउँछ। अब स्क्वायरिङ बोथ साइड्स गऱ्यो भने के हुन्छ त? स्क्वायरिङ बोथ साइड्स गऱ्यो भने यता पनि स्क्वायर गर्ने, उता पनि स्क्वायर गर्ने, यो र यो काटिन्छ। अनि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको भ्यालु कति आयो त? 1 आयो। So 1 is the correct answer. ल, अब्जेक्टिभ क्वेसनहरू सबै सकियो। समय के छ? समय
सर, समय त भइसक्यो, 10 मिनट लागेको छ सर अझै यता चाहिँ होइन।
हजुर,
ए जुममा अब अहिले चाहिँ 4:31 भएको छ, एकछिन पर्खाउनु सर। सर, हाम्रो फर्स्ट टर्मसम्म ए मिड टर्मसम्म चाहिँ होइन सर, कति युनिटसम्म सकिन्छ?
ओके हजुर।
मिड टर्मसम्म कति युनिटसम्म सकिन्छ?
खै म होइन, मैले त्यस्तो प्लानै गर्दिनँ कहिले पनि पढाउँदाखेरि। तपाईँहरू बुझ्नु नै ठुलो कुरा हो, होइन?
हजुर।
मैले कहिले प्लान गरेर पढाउँदै पढाउँदिनँ, यति सकाउँछु आज भनेर त्यस्तो प्लानै गर्दिनँ। अटोमेटिकली मिलिरहेको हुन्छ सबै कुरा।
हतारको काम झन् लत्तर पत्तर हुन्छ, होइन सर?
हो, म त हतार त कहिले गर्दै गर्दिनँ। तपाईँले रोक्नु भयो भने म जति पनि पर्खिदिन्छु है। कतिसम्म सकिन्छ हेरौँ न। तपाईँले यसो गर्दा हुन्छ, जस्तो अब म बरु एसाइनमेन्टहरू पठाउँदै गर्छु, होइन? गर्दै गर्नुहोस् न, अगाडि अगाडिको बिर्सिसक्नुभयो होला, होइन?
हजुर सर, हल्का हल्का भनौँ न त्यस्तै।
ल ल, thank you so much.
Thank you sir.
Sir, आज के अरे, भोलि पनि 3:30बाटै हुने हो?
हो।
अबदेखि।
3:30बाटै गरौँ न।
ए, आज गराएको थिएँ, मैले ढिलो भयो आउन। त्यो एक्सर्साइज 1 चाहिँ के गर होइन?
ए हुन्छ, हजुर।
ए हस्।
Okay, bye bye.